Good morning, welcome back to my channel Nepali YouTuber Urmila. So यतिखेर लगभग बिहानको 6 बज्दैछ, 6 6:30 बज्दैछ। सो झमाझम झमाझम पानी परिरहेको छ बिहान बिहान नै। सबैतिर बर्खै बर्खा लागिरहेको छ र सबैतिर पानी पानी भएको छ। I think all Nepal, all इन्डियामा नि पानी परिरहेको छ। सो यहाँ चाहिँ राति दुध तताएकी त थिएँ, तर तातो थियो, त्यही भएर मैले फ्रिजमा राख्न सकिनँ। अनि बिहान उठ्दाखेरि डर लाग्यो फाट्यो कि भनेर, अनि यसलाई चाहिँ मैले स्लो आगोमा उमाल्न राखेकी छु। सो साथीहरू, यहाँ चाहिँ म मिन्ट टी बनाउँदैछु। यो चाहिँ अस्ति पुदिना सुकाएर राखेको, साथीहरूलाई थाहा छ मैले पुदिना सुकाएकी थिएँ। अनि त्यही पुदिनाको सुकाएको पुदिना हालेर अनि अलिकति चियापत्ती राखेर अनि चिया बनाउँदैछु। मलाई चाहिँ अलग्गै मैले चिनी राख्छु, अनि छोराले चाहिँ मह राखेर खाने अरे, अनि त्यही भएर तारीपछि यसमा चिनी मिसाउँछु।
सो हेलो, गुड मर्निङ। मेरो मिन्ट टी तयार छ र सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला। सो आज धेरै दिन भयो मैले ब्लग नहालेको, लगभग ढिलो भयो ब्लग आउनमा। सो यस्तै केही काम परेर आज चाहिँ मर्निङ मर्निङबाटै सुरु गरौँ। यसै त मेरो ब्लग मर्निङ मर्निङबाटै सुरु हुन्छ जहिले पनि। यो पनि चाट्न मन लाग्यो। पानी परिरहेको छ, झमाझम झमाझम पानी परेको छ। अस्ति 3 दिनदेखि पानी परेन। पानी पर्ने पर्ने जस्तो हुने, पानी नपर्ने, फेरि घाम चाहिँ एकदमै कडा लाग्ने, एकछिन घाम लाग्ने, एकछिन बादल गर्ने, गर्मी पनि अति नै, एकैछिनमा गर्मी एकदमै हुने, अनि फेरि एकैछिनमा शीतल हुने। यो बर्खा महिना, अब साउन र भदौ, यो 2 महिना चाहिँ अलिक गाह्रो छ। अनि त्यसपछि असोजमा त अलिअलि शीतल भइहाल्छ हाम्रो बुटवलतिर। बुटवलतिर मात्रै होइन, सबैतिर अलिअलि शीतल भइहाल्छ। असोज महिनादेखि गर्मी त गर्मी नै हुन्छ असोजमा पनि, तर पनि यस्तो साह्रै हुँदैन कि पानी पर्ने र गर्मी त्यस्तो हुँदैन यो साउन र भदौको गर्मी त।
सो साथीहरू, पानी बिदो भएपछि दिउँसो अलिकति घाम निस्केको थियो, हल्का घाम। सो मैले त्यही बेलामा कपडा धोएर, सबै कपडा धोएर सुकाएको छु। सो मौसम हेर्नु कस्तो छ। साथीहरू, यो चाहिँ साँझको मेरो नास्ता हो, चिया बिस्कुट। यहाँ चाहिँ मैले केही सब्जीहरू टिपेकी छु। यो चाहिँ बारीको सब्जीहरू हो। अब बर्खा लाग्यो, सब्जी पनि भ्याइसकेको छ बारीमा पनि पानीले गर्दाखेरि। यो चाहिँ मकै टिपेकी छु होइन। अब सबै मकै पनि अब सुगाहरूले खाइदियो। अनि भिन्डी, अनि यो साग, फर्सीको मन्टा सबै मिसाएर टिपेकी छु।
सो साथीहरू, यतिखेर रातिको लगभग 8:30 बजिसकेको छ। अब चाहिँ खाना बनाउन छ रातिको होइन। बर्खाको सिजनमा कस्तो भ्याकुता कराइरहेको छ, कार कार गरेर बाख्रा कराए चाहिँ कराइरहेको छ। सो अघि सागहरू त टिपेको थिएँ होइन, तर साग चाहिँ अहिले राति बनाउँदिनँ मैले, भेन्डी पनि बनाउँदिनँ अहिले। अनि अहिले चाहिँ मैले निङ्रो बनाउँछु। यो निङ्रो चाहिँ बजारबाट ल्याएको निङ्रो हो। यो चाहिँ यस्तो सिजनको सब्जी हो, त्यही भएर सिजनको सब्जी खाइहाल्नुपर्छ। यो यही सिजनमा मात्रै पाइन्छ, पछि पाइँदैन। अनि त्यही भएर सिजनको सब्जी चाहिँ यो खाइहाल्न पर्यो भनेर चाहिँ मैले आज निङ्रोको सब्जी बनाउँछु। अनि यसको रेसिपी I think share गर्न सक्दिनँ होला मैले, खोइ हेरौँ कस्तो हुन्छ।
अनि यो चाहिँ कतिजनाले दही मुहीमा बनाउँछन् है, तर मलाई चाहिँ त्यो दही मुहीमा बनाउन आउँदैन। सो मैले चाहिँ आलु राखेर सिम्पल तरिकाले बनाउँछु। दही राखेर मुही राखेर बनाउने भए पनि मैले आफ्नो लागि मात्रै बनाउँछु कुनै दिन, किनभने पछि अब छोराहरूले खान्छ कि खाँदैन थाहा हुँदैन है। त्यही भएर चाहिँ मैले चाहिँ दही मुही राखेर चाहिँ पछि बनाउँछु। अहिलेलाई चाहिँ सिम्पल तरिकाले बनाउँछु। सो मेरो रातिको ब्लग पनि अब यतिखेरै सुरु हुन्छ। रातिको ब्लग के बिहानदेखि यो ब्लग चलिरहेको छ। So let's go. अरू कुनै चाह छैन। स्टार्ट गर्नुभन्दा पहिले उ गरेँ। यो चाहिँ मैले के गरेँ भनेपछि निङ्ग्रोलाई तातो छ है, बफाएँ होइन, अलिक सेकेर तातो पानीमा बफाएँ। अनि यहाँ मैले आलु काटेकी छु है, यो आलु, अनि त्यसपछि प्याज छ, अनि त्यसपछि लसुन। मैले के गर्छु, मसला पिसेर जिरा लसुन यिनीहरू पिस्छु होइन सिलौटामा, त्यसरी बनाउँछु। अनि दही मुही चाहिँ हाल्दिनँ किनभने छँदा पनि छैन र त्यो मैले कहिले खाएको पनि छैन, कस्तो लाग्छ होला। सो मैले चाहिँ पहिला पनि भनेँ है, पछि मैले कुनै दिन ट्राई गर्छु। यो माला कस्तो लाग्दैछ साथीहरू? माला कस्तो लाग्दैछ? यो चाहिँ मैले 80 रुपियाँको किनेको, 80 रुपियाँको यो माला हो होइन। चुरा लगाएको छुइनँ, साउन आइसक्यो, साउन आज 2 गते हो, चुरा पनि लगाएकी छुइनँ। सबैले साउनको चुरा लगाइसके, मेहेन्दी लगाइसके, आफ्नो त त्यस्तै छ। बुनु भएपछि चाहिँ एकदमै रमाइलो गर्थेँ। मैले भनेँ नि अस्ति नै पनि मैले राखेको थिएँ नि, छोरीको भेलु के हो, छोरी भनेको के हो, यही कारणले छोरी चाहिन्छ के। छोरी भनेको छोरी भए हरियो चुरा लगाउन भनेर बुनुया भएले मलाई हरियो चुरा लाउने, मेहेन्दी लाउने सबै थोक गर्थे। अब छोराहरूलाई त त्यस्तो मतलबै हुँदैन है। सो म चाहिँ हेर्नु किचनको अवस्था, यो किचन बनाउन छ, कहिलेदेखि बनाउन छ बनाउन छ, तर अहिले के छ भने चाहिँ पानी पर्दैछ। अब किचनको यो ढोकाहरू सबै बनाउँदाखेरि काठको काम चाहिँ बाहिर गर्ने हो, बाहिर चाहिँ पानी परेको परेको परेको, अहिले बर्खाको मौसमको भरोसा छैन कतिखेर पानी पर्छ भनेर। सो अहिले केही दिनको लागि स्थगित गरेको छु यो बनाउनको लागि, पछि बनाउने हो। पानी यसो रोकिएपछि पानी पर्न, अब साउनभरि पानी पर्ने होला, साउनभरि त कुनै बन्छ कि बन्दैन। थोरै जिरा, यति जिरा अनि थोरै लसुन अनि दुईवटा खुर्सानी पिस्दैछु। सो त्यति यति थोरै पनि अब मिक्सरमा के पिस्ने भनेर मैले चाहिँ सिलौटामा पिस्दैछु। अब यो पिसेको मसला राखिदिन्छु। निङ्ग्रो चाहिँ पछि राख्छु, सायद छिटो पाक्छ निङ्ग्रो, किनभने तातो पानीमा तताइ उमालेको बफाएको छु नि त। सो सब्जी पाक्दैछ, आँटा मुसेर राखिसकेँ होइन। यति धेरै त रोटी बनाउँदिनँ, अमितको लागि 3वटा या 4वटा रोटी बनाउँछु। अनि मलाई र अमितलाई यहाँ राइस कुकरमा भात पाक्दैछ होइन, म बनाउँछु, अमित आउने बेलामा बनाउँछु, अहिले चाहिँ बनाउँदिनँ।
लगभग लगभग सब्जी तयार भइसकेको छ। अब अलिकति बेर अझै पकाउँछु, त्यसपछि हुन्छ। सो साथीहरू, मेरो रातिको काम पनि फिनिस भइसकेको छ। जहिले पनि म राति चाहिँ भाँडाहरू पुरै क्लिन गरेर, किचन क्लिन गरेर नै सुत्छु। किचनहरू क्लिन गरेर, भाँडासाँडा क्लिन गरेर सुत्दाखेरि चाहिँ बिहान उठेर किचनमा आउँदाखेरि मन यति फ्रेस हुन्छ, यस्तो मतलब आनन्द आउँछ कि। अनि यसै पनि जुठो भाँडा राखेर सुत्न हुँदैन। हामी लेडिजहरूले स्पेसली बुझ्न पर्छ, राति कहिले पनि जुठो भाँडा राखेर हामी सुत्न हुँदैन है। सो कहिले कहिले त बिरामी भइन्छ, मजबुरीमा जुठो भाँडा राखेर सुत्न पर्छ, त्यो कुरा छुट्टै हो। र पनि त्यो पनि हामीले त के सुन्थ्यौँ, त्यो पनि किचनमा राख्ने होइन, बाहिर राखिदिने अरे कि, घरबाटै बाहिर राख्ने अरे कि जुठो भाँडा, त्यस्तो थियो। अनि यहाँ चाहिँ एक गिलास पानी चाहिँ मैले जहिले पनि राख्छु। यो चाहिँ त तामाको लोटा या काँसाको लोटाहरू छ भने, पित्तलको लोटाहरू छ भने त्यसमा पनि राख्न एकदमै राम्रो। गिलासमा नै पानी राख्छु जहिले पनि देउताहरूको लागि। सो यही थियो मेरो भिडियो भ्लग। कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला र नयाँ जो हुनुहुन्छ, मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो अहिलेको लागि बाई बाई।